दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
स्मार्ट सेलसँग सम्बन्धित अनियमितता प्रकरणमा नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष भूपेन्द्र भण्डारी पक्राउ। स्मार्ट सेलको सम्पत्ति बिक्री प्रक्रिया मार्फत राज्यलाई हानि नोक्सानी पुर्याएको आरोप। सुनसरीको कप्तानगञ्जमा 10 साउनमा भएको घटनामा ज्यान गुमाएका ओमप्रकाश मेहता र जयप्रकाश मेहताका परिवार र सरकारबीच 6 बुँदे सम्झौता। दुवै परिवारलाई 10-10 लाख रुपैयाँका दरले राहत उपलब्ध गराइने। सुनसरी र सिराहामा भएको पछिल्लो घटनामा 3 जनाले गुमाए ज्यान। सुनसरी लगायत तराईका विभिन्न जिल्लामा देखिएको विवाद मत्थर पार्न राजनीतिक तहमा प्रयास जारी। सुनसरीसहित विभिन्न जिल्लामा हालै उत्पन्न तनावपूर्ण परिस्थितिको समाधान पहिल्याउन मधेस क्षेत्रबाट प्रतिनिधित्व गर्ने दलका नेताहरूसँग प्रधानमन्त्री बालेन्द्र शाहले गरे छलफल। शान्ति सुरक्षाको चुनौती र सामाजिक सद्भाव कायम राख्ने बारे कुराकानी। सद्भावको पहलका लागि काङ्ग्रेस सभापति गगन थापाले मधेस र कोशी प्रदेशबाट निर्वाचित पार्टीका जनप्रतिनिधिहरूसँग गरे छलफल। सचेत भएर विवेकपूर्ण ढङ्गले परिस्थितिलाई शान्त पार्न नेता कार्यकर्तालाई अपिल। सरकारले सङ्घीय संसद सचिवालयमा एकै दिन गर्यो 9वटा विधेयक दर्ता। चालु आर्थिक वर्षभित्र 166वटा विधेयक संसदमा पुर्याउने लक्ष्य। सरकारले घोषणा गरेको बिलमा आधारित करदाता प्रोत्साहन उपहार योजना यही 21 साउनदेखि कार्यान्वयनमा आउने। दैनिक विजेताले 1,33,034 रुपैयाँ र बम्फर विजेताले 10 लाख रुपैयाँ पाउने। गाजामा झन्डै 3 वर्षदेखि जारी युद्ध अन्त्य गर्ने दिशामा महत्त्वपूर्ण मानिएको नयाँ पहलमा विद्रोही समूह हमासले जनायो सहमति। इजरायली सेना गाजाबाट हट्ने। र आन्तरिक विवाद र फिफाले एन्फामाथि निलम्बन गरेका कारण नेपाली फुटबल इतिहासकै सबैभन्दा निराशाजनक र गम्भीर मोडमा फुटबल गतिविधि ठप्प।
हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.